हेलो, नमस्ते अनि welcome my YouTube channel Vinayak भ्लगमा फेरि पनि स्वागत छ तपाईहरुलाई। आज फेरि म आइसकेको छु अर्को जानकारी लिएर तपाईहरुकै लागि। आजको टपिक रहेको छ वेटरमा के के क्वेसन सोधिन्छ त, होटल अथवा रेस्टुरेन्टको वेटरमा सोधिने क्वेसनहरू लिएर आएको छु। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। अब सुरु गर्न जाँदैछु म क्वेसनतर्फ। एक नम्बरमा छ नर्मल्ली अब हरेक जुनसुकै अब इन्टरभ्यूमा सोधिने, जस्तै हेलो भनेर भन्न सक्छ, भन्नुहुन्छ होइन। हेलो भने हेलो सर नमस्ते भन्नु पऱ्यो होइन। हामी नेपाली भएपछि नमस्ते त दिनै पऱ्यो होइन। अब क्वेसन नम्बर 1मा छ what is your good name भनेर सोध्यो भने my name is Ram अथवा राजेश, तपाईँहरूको फुल नाम भन्नु होला। My name is Rajesh Magar, Rajesh Sunar, Rajesh Vishwakarma, Rajesh Chhetri, जेसुकै आफ्नो नाम भन्न सक्नुहुन्छ है नि त। नर्मली यो त भइहाल्यो। अनि how old are you, how old are you भन्यो भने I am 25 years old, 23 years old, 30 years old भन्दा भइहाल्यो होइन। प्राय वेटरमा चाहिँ 25देखि 30 वर्ष मुनिकोलाई नै प्राय लिन्छ होइन, किनभने भर्खरको ठिटाहरू वेटरको लागि चाहिँ सुइटेबल हुन्छ होइन। अथवा ठिटा ठिटीहरू यो दुवै वेटर वेटरेसको लागि नै काम लाग्ने हो होइन। अथवा अब सुरुकै उस जोड्न चाहे अब वेटर वेट्रेस, अब छोरी मान्छे छोरा मान्छे जोसुकैलाई काम लाग्न सक्छ यो होइन वेटर कामको लागि। What is your good name भनेर I am Sita, I am Gita अब भन्न सक्नुहुन्छ होइन। अब 2 नम्बरमा how old are you भइहाल्यो, I am 25 years old, 26 year old, तपाईँहरूको आफ्नो उमेर भन्न सक्नुहुन्छ होइन। अनि छ 3 नम्बरमा, 3 नम्बरमा छ are you married भनेर सोध्न सक्छ होइन। Are you married भने इफ तपाईँहरू म्यारिड हुनुहुन्छ भने यस I am married भन्नु पऱ्यो होइन। यदि म्यारिड हुनुहुन्न, सिङ्गल हुनुहुन्छ भने I am single भन्नु पऱ्यो होइन। तर बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको चाहिँ भन्नु पर्दैन नि फेरि। I have yes sir I have girlfriend, I have boyfriend भन्नु होला फेरि होइन, त्यो भन्नु पर्दैन। यदि म्यारिड हुनुहुन्छ भने मात्रै I am married, अथवा अब बोयफ्रेन्ड छ बिहा गर्नु भएको छैन I am single भन्नु होला फेरि है। झुकेर फेरि yes sir I have boyfriend अथवा yes sir I have girlfriend भन्नु होला, त्यो चाहिँ नभन्नु होला है त। It's just joking. यदि म्यारिड हो भने चाहिँ you have children भन्न सक्छ होइन। You have children भन्न सक्छ, यस I have भन्नु पऱ्यो छ भने होइन, बच्चाहरू भएपछि। यदि बच्चा छैन भने नो सर भन्नु पऱ्यो। यदि बच्चाहरू भएमा चाहिँ छ सर भनेपछि चाहिँ how many your childrens भन्न सक्छ, तपाईँको बच्चा कति छ भन्न सक्छ। तपाईँहरूको बच्चा जति छ त्यति भन्नुहोस्, I have 2 children अथवा I have 1 children, I have 3 childrens भन्न सक्नुहुन्छ है त। अब 7 नम्बरमा छ tell me what job you are going to apply भन्न सक्छ होइन। यो फेरि दोहोऱ्याउँछु, यो मेन वेटरको, अरू चाहिँ जुनसुकै माथिको क्वेसनहरू जुनसुकै इन्टरभ्यूमा पनि सोधिन्छ भने यो चाहिँ मेन वेटरको लागि भएको कारणले यो वेटरको लागि चाहिँ अब यो प्रश्न छ tell me what job you going to apply भनेको छ। तपाईँ कुन जबको लागि, कुन कामको लागि एप्लाई गर्दै हुनुहुन्छ अहिले अथवा इन्टरभ्यू दिँदै हुनुहुन्छ भन्ने उसमा चाहिँ वेटर सर भन्ने हुन्छ अथवा म्याम हुनुहुन्छ, waiter ma'am I am going to apply for waiter भन्नु पऱ्यो होइन। अनि 8 नम्बरमा छ do you have any experience as a waiter, यो फेरि सुन्नु होला, do you have any experience as a waiter भनेको छ, भनेर सोध्न सक्छ। तपाईँको वेटर सम्बन्धी के छ अनुभव, के अनुभव छ भनेर सोध्यो भने यस I have भन्नु पऱ्यो होइन। अनि कति वर्षको उमेर अनुभव छ त तपाईँको होइन, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, त्यो आफ्नो अनुभव पनि भनिदिए राम्रो हुन्छ है। I have 2 years experience in, अब नेपालको रेस्टुरेन्ट हो भने होटेलमा हो भने इन नेपाल भन्नु पऱ्यो होइन। I have 2 years experience in Nepal, होटेलको नाम पनि भनिदिनु होला, तपाईँले कुन होटेलमा काम गर्नुभएको छ, कुन होटेलको एक्सपिरियन्स छ होइन, त्यो पनि भनिदिए राम्रो। अब I have 2 year experience in Nepal, Barai होटल एन्ड लज भन्न पनि सक्नुहुने भयो होइन। अब काठमाडौँ होटल भन्नु, होटलको नाम जुनसुकै होटलको नाम भनिदिँदा हुन्छ, अथवा तपाईँ नेपालभन्दा बाहिर इन्डिया, कतार, साउदी, दुबई उतातिर को एक्सपिरियन्स छ भने I have 2 year experience in Dubai, I have 2 year experience in Malaysia etc भन्न सक्नुहुन्छ है त। जुन जुन देशमा तपाईँले काम गरेर काम सिक्नु भएको त्यही देशको नाम भन्दा हुन्छ र होटलको नाम भन्दा भइहाल्यो होइन। अनि अर्को नम्बरमा छ, त्यति अब म एक्सपिरियन्स छ भनिसकेपछि उसले फेरि क्वेसन गर्न सक्छ, what you do there अथवा what you need to do as a waiter, तपाईँले के काम गर्नुहुन्थ्यो त्यहाँ वेटरको भनेर। अब वेटर भनिसकेपछि जहाँ छ एक्सपिरियन्स छ कि छैन भनेर उसले बुझ्न खोज्छ नि त होइन। अब उसले सोध्न सक्छ के गर्नुपर्छ त वेटरमा, अथवा के गर्दै थियो तिमीले त्यहाँ वेटरको काम के गर्थ्यौ भन्ने सोध्न सक्छ होइन। अब यसको लागि भन्नु पऱ्यो फर्स्ट welcome customer, tail अथवा tell please have a seat अनि एन्ड गिभ मेनु, आस्क अथवा take order, check order food, check table spoons are clean or not and bring orders food and billing etc भन्नु पऱ्यो होइन। यो फेरि म यो यो गर्छु भनेर भन्नुलाई चाहिँ what you do there as a waiter, तपाईँले यो काम तपाईँले त्यहाँ के गर्नुहुन्थ्यो भनेर सोध्यो भने अब first of all welcome customer, कस्टमरलाई welcome गर्नु पऱ्यो होइन, राम्रो डिसिप्लिनको साथ स्माइलिङ फेस लगाएर फेस बनाएर होइन, welcome customer, welcome sir, welcome ma'am भन्नु पऱ्यो होइन। Have a seat भन्नु पऱ्यो अथवा टेक अ सिट भन्नु पऱ्यो, बस्नुहोस् भन्नु पऱ्यो, सिट देखाउनु पऱ्यो होइन। अनि मेनु लिएर दिनु पऱ्यो, अब मेनु देखाउनु पऱ्यो होइन। अनि आक्स उसले मेनु हेरेपछि यो अर्डर गर अब यो भनेर अब यो फुड मलाई चाहियो भनेर उसो गर्ने कुरा हुन्छ कस्टमरले होइन। अनि take order and check table spoons are and clean or not, त्यो पनि चेक गर्नु पऱ्यो। अनि ब्रिङ अर्डर फुड, अर्डर गरिसकेको फुड ल्याउनु पऱ्यो, अनि बिलिङ ल्याउनु पऱ्यो इटिसी भनेर भनिदिएपछि भइहाल्छ। टेल मी क्वालिटी, अर्को क्वेसन छ, tell me quality of waiter, वेटरको quality के हुनुपर्छ त, वेटरको क्वालिटी के हो त भनेर सोध्यो भने waiter quality is smiling face। अब पहिला त स्माइलिङ फेस त कस्टमरलाई हेलो सर welcome भन्ने बेला अलिकति उस हुनु पऱ्यो होइन। रिसाए जस्तो गरेर बस्यो भने होटलमा वेटर, अनि त्यो कस्टमरले पनि त्योसँग जस्तो तपाईँसँग नगरेर अर्कोसँग अर्कोलाई बोलाउन सक्छ होइन। त्यही भएर स्माइलिङ फेस चाहिँ जरुरी हुन्छ, गर्नु पऱ्यो होइन। ट्याक्क आउँदाखेरि welcome गर्ने तरिका आफ्नो आफ्नो हुन्छ होइन, स्माइलिङ फेस चाहिँ हुनु पऱ्यो अनि डिसिप्लिन हुनु पऱ्यो होइन। Waiter quality is smiling face, grooming, respect, welcoming customer and good behaviour। सबै कुरा अब डिसिप्लिन, बिहेभियर सबै राम्रो हुनु पऱ्यो नि त होइन। वेटर गरिसकेपछि अब त्यहाँ त अब हरेक किसिमका मान्छेहरू आउनुहुन्छ होइन, त्यसको लागि त राम्रो बिहेभियर चाहियो, डिसिप्लिन चाहियो, स्माइलिङ फेस, यी नै हुन् क्वालिटी वेटरको क्वालिटीमा हुनुपर्ने है त। अर्को क्वेसन छ, why you want to come Romania? मैले चाहिँ रोमानियाबाट भिडियो बनाइरहेको छु, त्यही भएर मैले रोमानियाको इन्टरभ्यूको बेसमा बनाइरहेको छु होइन। तपाईँहरूलाई यदि रोमानियामा ग्रिस, माल्टा, पोल्यान्ड, जहाँसुकै जर्मनी, अब तपाईँको पोर्चुगल, जुनसुकै देशमा भए पनि why do you want to come Romania अथवा ग्रिस, माल्टा यसरी सोध्न सक्छ होइन। जुन देश तपाईँ जाँदै हुनुहुन्छ त्यो देशको नाम सोधे, किन त्यहाँ जान चाहनुहुन्छ, किन आउन चाहनुहुन्छ भनेर सोध्छ। त्यसमा आफूले उत्तर दिनु पर्यो। Why want to come Romania भन्यो भने earning money, support my family, good future अथवा फ्यामिली बेटर फ्युचर भन्नु पर्यो होइन त। What type person you are भनेको छ, तपाईँ कुन टाइपको पर्सन हो, तपाईँ कस्तो मान्छे हो भने I am good and honest person अथवा good hard worker and honest person भन्नुपर्छ। म चाहिँ गुड, राम्रो, इमान्दार र हार्ड वर्कर भन्नु पर्यो होइन। If get a visa, how many years you working Romania अथवा how many years you working there भन्न सक्छ। म तिमीले भिजा पाइसकेपछि कति वर्ष त्यहाँ काम गर्छौ भनेको छ होइन, भनेर सोध्न सक्छ। त्यसमा तपाईँले भन्नु पर्यो अब तपाईँले अब 3 वर्ष 4 वर्ष भन्दा हुन्छ होइन। I want to work 3 years more, 5 years त्यसरी भन्नु पर्यो होइन त। अर्को क्वेसन छ, do you have any friend or family member in Romania भनेर सोध्न सक्छ होइन। यो do you have any friend and or family members in Romania भन्यो भने नो सर भन्नु होला है, यो यस सर चाहिँ भन्नु हुँदैन। कहाँ पुगेर आउनुभयो साथीहरू? मार्केट गएर आइसक्नुभयो? यसो कोसिस गर्दैछु क्या दाइ। ओके, अर्को क्वेसन रहेको छ तपाईँको लागि, do you drink alcohol and smoking अथवा do you smoking and drinking भनेर सोध्न सक्छ है। यदि तपाईँहरूले अब ड्रिङ्किङ स्मोकिङ गर्ने भए पनि नो सर भन्नुहोस्, अनि sir no sir some time भनिदिनुहोस् है त। सम टाइम भन्यो भने अब पार्टी, साथीभाइको बर्थडे यताउतिमा चाहिँ अब युरोपमा चाहिँ नेभर माइन्ड होइन, अब डेली ड्रङ्कर हुन चाहिँ भएन। Some time you know do you smoking and drinking अथवा यो do you drinking alcohol and smoking भनेर सोध्यो भने नो सर सम टाइम भनेर भनिदिँदा हुन्छ है त। अलिकति झुट पनि बोल्नु पऱ्यो। अनि अर्को छ, how much your basic salary. तपाईँको अब वर्क पर्मिट आएर इन्डिया एमबिसीमा हुनुहुन्छ जानु भयो भने चाहिँ अथवा नेपालमै पनि अब, किनभने तपाईँले बुझिसकेको हुनुहुन्छ त्यो वेटरको लागि आउनुलाई त्यो कम्पनीमा सेलरी कति छ कति के छ भनेर होइन। त्यो सेलरी पनि सोध्न सक्छ, यसलाई थाहा छ कि छैन भनेर, तपाईँको अब वेटरको लागि बेसिक सेलरी कति छ त भनेर सोध्न सक्छ होइन। How much your basic salary भनेर सोधेको छ। दाइ मार्केट एक्लै हो। अब तपाईँहरूको सेलेरी त्यहाँ म्यान पावरले भनिसकेको हुन्छ। अब इक्जाम्पलको लागि yes sir $550 per month अथवा $600 per month। हजुर होइन, यसो इक्जाम्पलको लागि तपाईँलाई how much your basic salary भन्यो भने अब त्यहाँ थाहा भइहाल्छ तपाईँ इन्टरभ्यू दिनभन्दा अगाडि अथवा इन्टरभ्यू दिएपछि होइन, इन्टरभ्यू दिनभन्दा अगाडि तपाईँलाई थाहा भइसक्छ अब डिमान्ड हेरेर। How much your basic salary भन्यो भने $550 per month भन्नु पऱ्यो अथवा 600 पर मन्थ। अब तपाईँको त्यहाँ कति छ होइन, कसैको 550मै ल्याउँछ, कसैले $600मा ल्याएको छ, कसैले $700 पनि छ त्यहाँ कम्पनी हेरेर होइन। तपाईँले त्यहाँ जति छ त्यति भन्नु पऱ्यो। अर्को नम्बरमा छ, what facility company give you. तपाईँ त्यहाँ गइसकेपछि कम्पनीले दिने फेसिलिटी के के हो त, कुन कुन फेसिलिटी दिन्छ भनेको छ होइन। त्यसको लागि छ प्रायः जसो रोमानियामा चाहिँ खाना बस्न चाहिँ कम्पनीले नै दिएको हुन्छ होइन। फुड एन्ड एकोमोडेसन सर भन्नु पऱ्यो होइन। अनि what is your company name भनेर सोध्न सक्छ होइन। तपाईँ आउने कम्पनीको नेम के हो, होटल रेस्टुरेन्टको नाम के हो भन्न सक्छ। My company name is, अब यहाँको होटलको नेम जे छ तपाईँको त्यहाँ थाहा भइहाल्छ होइन, कुनमा आउँदै हुनुहुन्छ, कुनको लागि इन्टरभ्यू दिने, कुन कम्पनीको लागि, त्यो कम्पनीको नाम भनिदिनु होला होइन। अनि how many years your contract period, तपाईँको कन्ट्र्याक्ट टाइम चाहिँ कति हो, कन्ट्र्याक्ट पिरियड कति वर्षको हो भनेर भन्यो भने प्रायः जसो रोमानियाको 2 वर्षकै हुन्छ होइन। 2 इयर्स सर भन्नु पऱ्यो। अनि अब यति नै लगभग 20वटा क्वेसनहरू मैले बनाएको थिएँ होइन। लगभग यो भित्रबाटै आउने हो तपाईँको क्वेसन एन्सरहरू होइन। यति तपाईँहरूले प्रिपेयर गर्नुभयो भने तपाईँहरूको इन्टरभ्यू धेरै नै इजी हुनेछ। अब यो यति गरिसकेपछि उसलाई लगभग अब लास्टमा चाहिँ okay thank you finish your interview भन्छ, thank you sir भनेर बाहिर निस्किनु होला है त। यही नै थियो आजको जानकारी। अब कस्तो लाग्यो? अब राम्रो लाग्यो एक सेयर गरिदिनु होला कि ताकि अब अरू साथीहरूलाई पनि यो भिडियो पुगोस् होइन, र मलाई पनि अरू अरू भिडियो बनाउन मोटिभेट मिलोस्। उस पनि गर्न चाहन्छु। मैले नयाँ नयाँ सुरु गरेको नि त, अब लगभग 2023मा सुरु गरेको, 24मा त्यति नै भयो, अब 25 लागिसक्यो। 2025मा चाहिँ 1K subscriber goal पनि छ मेरो, त्यसको लागि 1 सब्सक्राइबर गरिदिनु होला तपाईँको नजर मेरो भिडियोमा परेको खण्डमा।
एक लाइक सहित एक सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। हस्त, बाई बाई, सालुट।